NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार कवि, लेखक, स्रष्टा, सर्जकसँग संवाद हुने दिन, भेटघाट हुने दिन। हामीले शनिबार पछिल्लो समय हामीले सातामा 2 दिन यसरी नेपाली साहित्यका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर कवि लेखकहरूसँग संवाद गर्ने गरेका छौँ। आजको बसाइमा हामी विशेष गरेर प्रवासी साहित्य, प्रवासमा लेखिने साहित्यको विषयमा हामीले केन्द्रित भएर कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ लेखक, आख्यानकार पञ्चम अधिकारी। उहाँ पछिल्लो 2.5 दशकदेखि बेल्जियममा हुनुहुन्छ। बेल्जियममा रहेर आफ्नो लेखन कर्ममा व्यस्त हुनुहुन्छ। त्यसो त त्यसअघि नेपालमा रहँदा नेपालको मूलधारको सञ्चार क्षेत्रमा उहाँ सक्रिय रहनुभयो। देशान्तर, कान्तिपुर, नेपाल टेलिभिजन लगायत विभिन्न सञ्चार माध्यममा आबद्ध रही पछिल्लो लामो समयदेखि उहाँ चाहिँ बेल्जियममा रहेर लेख्दै आउनुभएको छ। उहाँका दुईवटा कृति प्रकाशित छन्। 14 वर्ष अगाडि प्रकाशित भएको एउटा कथा सङ्ग्रह, यो चाहिँ पथिक प्रवासन, यो पनि प्रवासनकै विषयमा लेखिएको कथा सङ्ग्रह, यो उपन्यास। त्यसै गरी पछिल्लो हालै मात्र सार्वजनिक भएको एउटा उपन्यास प्रवासीको देश हुँदैन, यो माफ गर्नुहोला, यो चाहिँ कथा सङ्ग्रह पथिक प्रवासन, यो उपन्यास, यो कथा सङ्ग्रह हालै मात्र प्रकाशित भएको कथा सङ्ग्रह। यो कथा सङ्ग्रहमा 14वटा कथा सङ्ग्रहित छन्। विशेष गरेर नेपालभन्दा बाहिर लेखिने साहित्यमा आफ्नो भूमि, आफ्नो जन्मस्थल, जन्मभूमि, आफ्नो देश, आफ्नो माटो परिवेश छोड्ताका अवस्था अनि त्यतातिरको अन्तर्घोलन, घुलन हुन नसकिरहेको अवस्थाका यी मजदारका कथाहरू थुप्रै लेखिएका छन्। आज हामी यिनै विषयमा, यो कथाकृति यिनै विषयमा हामी कुराकानी गर्दैछौँ। पञ्चमजी, स्वागत छ यहाँलाई।
नमस्कार।
नयाँ किताब कथा सङ्ग्रह प्रवासीको देश हुन, यसको लागि शुभकामना।
धन्यवाद।
बजारमा आएको, बजारमा पाठकको बिचमा त पुगिसकेको छ, कस्तो छ यसको प्रतिक्रिया?
एकदम राम्रो। आजभन्दा ठ्याक्कै एक महिना अगाडि हामीले पहिलोचोटि काठमाडौँमा यसको लोकार्पण गरेका थियौँ र त्यस पछाडि त्यसको 2 हप्ताको अन्तरमा हामीले चितवनमा गैँडाकोटमा, नवलपरासी गैँडाकोटमा, तर त्यो चितवन र गैँडा नवलपरासीको साँधमा छ त्यो ठाउँ, त्यहाँ हामीले त्यो क्षेत्रको पाठकहरू, विद्वानहरूको लागि केन्द्रित गरेर अर्को अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ र समग्रमा यस पुस्तकप्रति एकदम राम्रो रेस्पोन्स छ र म एकदम उत्साहित छु।
लेखकहरूमा एउटा चाहिँ अब जस्तै एउटा किताब निकालेपछि अर्को किताब निकाल्ने एकदमै हतारो जस्तो देखिन्छ लेखकहरूमा, होइन? तपाईँले त 12 वर्ष 14 वर्ष लगाउनु भएछ।
हो। अब म एउटा कुरा के भन्दाखेरि म पत्रकारिता पृष्ठभूमिको व्यक्ति, त्यस कारणले म विदेशमा गएँ, तर विदेशमा म फुल टाइम पत्रकार भएर काम गर्ने परिस्थिति थिएन। अनि मैले चाहिँ मेरो इच्छा साहित्यमा बढी ढल्कियो। म धेरै साहित्यिक किताबहरू पढेँ नेपाल र विदेशका, अनि मैले एउटा उपन्यास लेखेँ। तर विदेशमा हाम्रो एकदम व्यस्त जीवन हुन्छ र उपन्यास लेख्नु र उपन्यासको लागि, उपन्यास लेखनको लागि एउटा समय निकाल्नु भनेको हाम्रो लागि एकदम चुनौतीपूर्ण हुन्छ। तर ती सबै चुनौतीका बावजुद मैले 14 वर्ष लगाएर भने पनि यो कथा सङ्ग्रह प्रवासीको देश हुन निकालेँ। र यसमा चाहिँ एउटा कुरा चाहिँ समयको पाबन्दी हो। दोस्रो कुरा चाहिँ मलाई के लाग्छ भने मैले दर्जनौँ किताब निकाल्नु अथवा हरेक वर्ष किताब निकाल्नुभन्दा बरु 10 वर्षमा एउटा किताब निकाल्न सकौँ, तर त्यो पठनीय होस्, त्यसमा चाहिँ म सचेत छु।
पठनीय हो। तपाईँले पठनीय भन्नुभयो होइन, यो चाहिँ अब लेखनको गुणस्तरसँग जोडिएको कुरा हो। प्रवासमा बसेर लेख्ने अधिकांश साहित्यमा एउटा त्यो एउटा भनौँ न एउटा ब्लेम लाग्ने गर्छ होइन, गुणस्तरीयमा, त्यो गुणस्तरीयतामा प्रश्न उठ्ने गर्छ। तपाईँ यत्रो लामो समयदेखि लेखिरहेको मान्छे, प्रवासमा लेखिने साहित्य अनि त्यसलाई हेरिने त्यो दृष्टिकोण कता कता त्यसले चाहिँ जस्तै विश्वका जुनसुकै ठाउँमा भए पनि, विश्वका जहाँसुकै भए पनि आखिर नेपालीहरूको केन्द्र भनेको नेपालै हो है। नेपाली साहित्यले अलि विभेदले हेर्छ भन्ने पनि छन् है।
तपाईँको बुझाइमा कस्तो देखिन्छ? बाहिर बसेर लेख्नु, साधना गर्नु, अनि त्यस पछाडि त्यसलाई नेपाली पाठकमाझ पुर्याउनु र अनि त्यस पाठकले उसलाई चिन्नु, कस्तो देख्नुहुन्छ तपाईँ?
मलाई के लाग्छ भने तपाईँले भनेको कुरा आंशिक रूपमा सत्य हो। विदेशबाट थुप्रै पुस्तकहरू निस्किरहेका छन्, तर स्तरको बारेमा धेरै प्रश्नहरू पनि उठिरहेका छन्। त्यसको मतलब यो होइन कि प्रवासबाट छापेका पुस्तकहरू सबै कमसल छन्। निश्चित रूपमा त्यहाँ धेरै राम्रा किताबहरू, स्तरीय पुस्तकहरू निस्केका छन्। तर एउटा सत्यता के हो भने हामी धेरैजसो विदेश जाने आर्थिक कारणले हो। अनि हामी आर्थिक समस्याले जान्छौँ, हाम्रा केही वर्षहरू त्यो आर्थिक समस्याको समाधान गरेर बित्छ, अनि त्यसपछि हामी आफ्नो स्तर उकास्नेतिर लाग्छौँ। र व्यक्तिको आफ्नो प्रोफाइल अनुसार कसैको 5 वर्ष 10 वर्ष पुगेपछि जब व्यक्ति एउटा आर्थिक रूपमा सक्षम र सबै कुरामा स्तर उकास्दै जान्छ, अनि उसलाई के लाग्छ भने अलिकति उसलाई अलिकति नामको भोको होला अथवा उसलाई समाजले चिनोस् भन्ने खालको एउटा रहर होला। अनि हामीहरू समाजले कसरी चिन्छ त भन्दाखेरि नेपालमा त धेरै अवसरहरू अथवा काम गर्न सक्ने क्षेत्रहरू छन्, तर प्रवासमा चाहिँ नेपाली समुदायलाई गर्ने काम भनेका अलिक थोरै छन्। अनि कतिपय साथीहरूलाई कस्तो लाग्छ भने ठिक छ, एउटा कवि कुनै कृति निकाल्नु, सायद त्यसले मलाई परिचय दिन्छ कि। अनि फेरि प्रवासमा बसेर जो अलिकति आर्थिक रूपमा राम्रो आम्दानी भएको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा किताब छाप्नु भनेको आर्थिक रूपमा कुनै बोझ पनि हुँदैन। अनि त्यस कारणले चाहिँ मलाई के लाग्छ भने कतिपयले चाहिँ त्यसरी रहरले पनि किताब छाप्नु भएको छ। गीत गजल अथवा कुनै निबन्धहरू के छ होइन, उहाँहरूको लेखन छ, तर त्यो लेखनलाई चाहिँ सम्पादन नगरिकन अथवा त्यसको स्तर उकास्नेतिर ध्यान नदिकन कतिपय चाहिँ हामी लेख्छौँ फाल्छौँ, तर उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो एउटा कृति छापेर आफ्नो नाम देखाउनु छ होइन। त्यसो गर्दाखेरि कहिले कहिले त्यस्ता खालका केही लेखकहरूको कारणले गर्दाखेरि यो सङ्ख्या बढी भएको हो, तर सँगसँगै केही राम्रा लेखकहरू पनि हुनुहुन्छ। तर मलाई के लाग्छ भने धेरै लेख्नुपर्छ। धेरै लेखिएपछि सबभन्दा पहिला त लेख्नु पर्यो, पढिनु पर्यो। लेखिएपछि हामी स्तरको कुरा गर्छौँ, अनि हामी स्तर उकास्नेतिर लाग्छौँ। जब हामी स्तरीय स्तरीय कृतिहरू प्राप्त गर्छौँ, त्यसपछि फेरि हाम्रो त्यो स्तरीय लेख्ने लेखकहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, अनि हामी उत्कृष्ट पुस्तकहरू निकाल्न सक्छौँ। त्यस कारणले मलाई के लाग्छ भने धेरै लेख्नुपर्छ र धेरै लेखेर नै उत्कृष्ट पुस्तक आउने हो।
रहरले लेखिन्छ पुस्तक?
रहरले स्तरीय पुस्तक लेखिँदैन, तर पुस्तक चाहिँ लेखिन्छ।
पुस्तक लेखिन्छ। तर पछिल्लो समय चाहिँ अब देशमा होस् या प्रवासमा पढ्ने कम लेख्ने बढी देखिन्छ।
हो, एउटा यसमा मलाई एउटा कुरा के क्लिक भयो भने एकजना कोही विद्वानले भन्नुभएको छ, यो संसारमा हरेक मान्छेले आफ्नो लाइफ टाइममा कविता लेखेको हुन्छ अरे, र मान्छेले कविता पढेको भन्दा लेखेको बढी हुन्छ अरे। किनभने हरेक मान्छेमा कवि मन हुन्छ र उसले अरूको कविता कति पढ्छ थाहा छैन, तर आफ्नो कविता चाहिँ उसले लेखिरहेको हुन्छ।
थाहा छैन।
त्यस्तो पनि एउटा त्यो वास्तविकता हो। तर हामीले उत्कृष्ट लेखनको कुरा गर्दाखेरि सन्दर्भ फरक हुन्छ।
लेखन कमजोर हुनुको कारण पठन कमजोर पनि त हो नि।
हो, त्यो पनि हो।
पठन कमजोर, जति पढ्यो उसमा चाहिँ परिष्कार, उसमा त्यो माझिने अथवा त्यसको त्यो ज्ञानको दायरा विस्तार हुने त्यही अध्ययनले नै त हो नि।
हो
तर अध्ययनै कम भयो भने लेखन कसरी समृद्ध हुन्छ?
हो, लेखन राम्रो हुनको लागि चाहिँ मलाई के लाग्छ भने व्यक्तिको अनुभव आवश्यक हुन्छ, अध्ययन आवश्यक हुन्छ, अनि त्यसपछि कल्पनशीलता चाहिन्छ। त्यस कारणले कोही मान्छे धेरै पढेको हुँदैमा अथवा धेरै अनुभव हासिल गरेको हुँदैमा यदि उसमा राम्रो खालको रचनात्मक कल्पनशीलता भएन भने लेखन राम्रो हुँदैन। यो सबै यो तिनटै कुराको कम्बिनेसनले लेखन राम्रो हुने हो। त्यस कारणले लेख्नु मात्रै ठुलो कुरा होइन, किन हरेक मान्छे कल्पनशीलता त हुन्छ, तर कुन स्तरको कल्पनशीलता हुन्छ त्यो प्रश्न आइहाल्छ।
होइन, हुन्छ। हाम्रो लेखनमा लेखकहरूमा चाहिँ असाध्यै त्यो हतारो पनि देखिन्छ होइन। जस्तै हाम्रो यहीँ देशमै रहेका लेखकहरूमा पनि त्यो हतार देखिन्छ, लेखिहालौँ, छापिहालौँ, चर्चामा आइहालौँ, बजारमा आइहालौँ, साथीहरू छँदैछन्, सामाजिक सञ्जालमा टिप्पणी गर्ने, सेयर गर्ने टिप्पणी छँदैछन्। यसले गर्दाखेरि चाहिँ त्यो तपाईँ हामीले चाहिँ जुन साहित्यको गुणस्तरको कुरा गरिरहेका छौँ त्यो क्षय भइरहेको देखिन्छ होइन।
हो, निश्चित रूपमा।
अब बाहिर बाहिर रहेर लेख्ने त तपाईँले भनिहाल्नुभयो, समय अथवा ती यावत अप्ठ्याराका बिचमा समय व्यवस्थापन गरेर लेखिने कुरा। अब यसबिचमा पनि अब गतिविधिहरू त थुप्रा भइरहेछन्, गतिविधिहरू त्यो क्रियाशीलता सक्रियता त बढी देखिन्छ। यसलाई त्यो गुणस्तरमा रूपान्तरण गर्नको लागि हुनुपर्छ के जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने एउटा कुरा त धेरै लेखिनु पऱ्यो, लेखिएपछि प्रतिस्पर्धा हुन्छ, त्यसपछि स्तर खारिँदै आउँछ एउटा कुरा। दोस्रो कुरो चाहिँ हामी सबैको अध्ययनको एउटा लेभल हुन्छ है। हामी भनौँ न 12 कक्षा पास गरेको विद्यार्थीको पनि एउटा लेभल हुन्छ, ऊ पनि अध्ययनशील नै हुन्छ।
एउटा लेभल
कोही पिएचडी गरेको पनि उसको एउटा लेभल हुन्छ, अध्ययन नै हुन्छ। तर साहित्यमा त्यो ठ्याक्कै आएर जोडिँदैन होइन, अलिक फरक हुनसक्छ, किनभने साहित्यमा कल्पनशीलता एकदम आवश्यक हुन्छ। मलाई चाहिँ के लाग्छ भने स्तर आउनको लागि चाहिँ हामीले विश्वस्तरीय कृतिहरूसँग परिचित पनि हुन जान्नुपर्छ, पढ्न जान्नुपर्छ, पढ्नुपर्छ। अनि पढेपछि हाम्रो कस्तो, मलाई एउटा सानो इक्जाम्पल के दिन चाहन्छु, जस्तो कि युरोपियन देशका हरेक देशका फुटबल टिमहरू एकदम स्ट्रङ छन्। किन छन् भने उनीहरू स्ट्रङ स्ट्रङ कम देशहरूसँग प्रतिस्पर्धा गर्दा गर्दै उनीहरू त्यही लेभलमा आफूलाई खार्छन्। अब हाम्रो साउथ एसियाका फुटबल टिमहरू एकदम कमजोर छन्, किनभने नेपाली फुटबल टिमले भुटानसँग खेल्छ, मालदिपसँग खेल्छ, बङ्गलादेशसँग खेल्छ, इन्डियासँग खेल्छ, उनीहरू सबैको स्थिति कमजोर छ।
कमजोर छ,
अझ कमजोर कमजोर टिमसँग खेलेर जितेर कोही अब जस्तै नेपाल विनर भयो अरे, साउथ एसियामा विनर भयो अरे, र पनि के हुन्छ भने ऊ विश्वस्तरमा ऊ कमजोर नै हुन्छ, किनभने हाम्रा प्रतिस्पर्धीहरू कमजोर छन् है।
कमजोरै हुन्छ,
अब एउटा चाहिँ क्रोएसिया विश्वविजेता देशहरूसँग खेल्छ, ऊ वर्ल्ड कपको फाइनलमा पुग्छ। देश भन्ने भने एउटा सानो छ, हाम्रो एउटा प्रदेश जत्रो हो, तर उनीहरू त्यति खारिएर आएका हुन्छन् कि किनभने उनीहरूले जर्मनी, फ्रान्स, इङ्ल्यान्ड जस्ता देशहरूसँग, ब्राजिल, अर्जेन्टिना देशहरू जस्ता देशहरूसँग प्रतिस्पर्धा गरेर उनीहरूले आफूलाई त्यो लेभलमा राख्छन्। त्यस कारणले चाहिँ मलाई के लाग्छ भने हामीले साहित्यलाई उकास्न पनि विश्वस्तरीय साहित्यहरूलाई पढ्नुपर्छ।
पढ्नुपर्छ।
त्यो भनेको अङ्ग्रेजी मात्रै होइन। मलाई नेपालमा चाहिँ मैले के देखेँ भने विश्वस्तरीय साहित्य भनेको अङ्ग्रेजी साहित्य हो भन्ने खालको बुझाइ देखेँ मैले। तर विश्वस्तरीय साहित्य भनेको अङ्ग्रेजी मात्रै होइन, अङ्ग्रेजी पनि हो, तर अरू विभिन्न देशका साहित्यहरू जो एकदम स्तरीय छन्, जो अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त छन् अथवा अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त नगरे पनि त्यो रूपमा अक्लेम्ड छन्, त्यस्ता खालका कृतिहरू हामीले पढ्नु पर्यो। अनि हाम्रो पनि मेरो विचारमा त्यो खालको, त्यो लेभलको थिङ्किङ, त्यो लेभलको लेखन हुन्छ कि जस्तो लाग्छ मलाई।
प्रतिस्पर्धा, बलियोसँग प्रतिस्पर्धा अथवा भनौँ न त्यो हुन जरुरी छ। लेखनमा पनि त्यो जरुरी छ, लेखनमा त्यो जरुरी छ।
त्यो एकदम जरुरी छ।
तर त्यो पाटो कमजोर हुँदै जाँदा लेखन कमजोर भइरहेको छ। अब चाहिँ तपाईँको किताबमा जाउँ। प्रवासबाट लेखिने थुप्रा किताबहरूमा के देखिन्छ भने, मैले अगाडि थोरै सङ्केत त गरेँ, यताको कुरा हुन्छ, यताको सम्झना हुन्छ, अनि उताको कुरा हुन्छ, पुरै न यताको हुन्छ न पुरै उताको हुन्छ। बिचधारमा मझधारमा कता कता हराए जस्तो, कता कता रुमली जस्तो हामीले पाउने गरेका छौँ। प्रवासीको देश हुन्न, यसमा कस्ता कथा छन्?
प्रवासीको देश हुन्न यसले शीर्षकले नै के भन्छ भने यो प्रवासीहरूको कथा हो, तर यसमा 14 कथाहरू छन् र सबै 14 कथाहरू प्रवासीका कथा चाहिँ होइनन्। यसका करिब आधा कथाहरू प्रवासका बारेमा लेखिएका छन् अनि आधा कथाहरू घरदेशको बारेमा लेखिएका छन्। र तर घरदेशका कथाहरूमा पनि त्यसका पात्रहरू कुनै न कुनै रूपमा प्रवाससँग जोडिएका त्यस्ता खालका कथाहरू छन्। र अहिले यहाँले भन्नुभयो कि प्रवासको कथा लेख्दाखेरि धेरै प्रवासी लेखकहरूले चाहिँ विदेशमा गएर त्यसको पाएको पीडा दुःखहरू लेख्नुहुन्छ। प्रवासी साहित्य अथवा कसै कसैले डायस्पोरा साहित्य पनि भन्छन्। को स्वाभाविक एउटा प्रकृति के हो भने यसले एउटा विदेशमा गएको नोस्टाल्जिया अथवा त्यो पीडाहरूलाई चाहिँ व्यक्त गर्छ, त्यो स्वाभाविक हो। तर मलाई चाहिँ के लाग्छ भने म त्यस्तो खालको रुवाई मात्रै चाहिँ लेख्दिनँ। मैले चाहिँ प्रवासी साहित्यको बारेमा लेख्दाखेरि नोस्टाल्जिक भएर लेख्छु, तर नोस्टाल्जिक भएर आफ्नो घरदेश छोडेको बाल्यकालको सम्झना, युवावस्थाको सम्झना एउटा पाटो हो, तर त्यो मात्रै रुवाई धुवाई प्रवासी साहित्य हो जस्तो चाहिँ मलाई लाग्दैन। जुन चाहिँ धेरै जसो प्रवासी साहित्यकारहरूले गरेको म देख्छु, त्योभन्दा म पृथक छु भन्ने मलाई लाग्छ। मैले चाहिँ विदेशमा बस्नेहरूको जीवन दुःखमय मात्रै हुँदैन, सुखमय पनि हुन्छ, सप्तरङ्गी अनुभवहरूले भरिएको हुन्छ। त्यो पाटोहरूलाई पनि मैले खुलाउने प्रयास गरेको छु।
सफलताका कथाहरू छन्।
सफलता कथाहरू। र हामी कस्तो हुन्छ भने अब हाम्रो नेपालको सेरोफेरो एक खालको भिन्दै खालको सेरोफेरो छ, भिन्दै खालको कुवा छ हामी है। विदेश भनेको चाहिँ समुद्र जस्तो हो, समुद्र धेरै ठुलो हुन्छ, त्यहाँ चाहिँ हामीले धेरै कुराहरू गर्न सक्छौँ। एउटै मान्छेले सबै कुरा गर्छ भन्ने त छैन, तर हामी धेरै कुराहरू गर्न सक्छौँ। र हामी सबैलाई थाहा भएको कुरा हो कि हाम्रो नेपालको विकासको इन्डेक्समा हामी कतिपय कुराहरूमा अझै प्रारम्भिक चरण अथवा मध्यम चरणहरूमा छौँ भने बाहिरको संसारहरू धेरै विकसितहरू छन्। त्यस कारणले अहिले मैले प्रतिस्पर्धाको कुरा गरेँ, प्रतिस्पर्धाको कुरामा धेरै सिक्ने कुरामा नेपालको माया मनमा राखेर धेरै कुराहरू सिक्न सकिन्छ, धेरै कुराहरू जान्न सकिन्छ, सप्तरङ्गी अनुभवहरू सँगाल्न सकिन्छ। त्यो कुराहरूलाई चाहिँ मैले अहिलेको पछिल्लो ट्रेन्ड जुन प्रवृत्ति छ, अन्तर्राष्ट्रिय प्रवृत्ति, त्यो अनुसार चाहिँ व्यक्त गर्ने प्रयास गरेँ।
तपाईँले नयाँ प्रयोग भन्नुभयो, विश्वव्यापी ट्रेन। नेपालको साहित्यसँग, नेपालको कथा लेखन, नेपालको साहित्य, समकालीन साहित्यसँग तपाईँ कति नजिक हुनुहुन्छ?
म विश्वव्यापी ट्रेन्डका प्रवृत्तिहरूका किताबहरूलाई, पछिल्लो प्रवृत्तिहरूलाई पनि ख्याल गरेर पुस्तकहरू पढ्छु। तर त्यसको मतलब यो होइन कि म नेपाली साहित्यबाट टाढा छु। म नेपाली साहित्य पढ्दा म बच्चादेखि नै, सानो उमेरदेखि नै साहित्यमा अथवा लेखनमा अथवा सामान्य नेपालका समसामयिक घटनाहरूमा चाख राख्दै हुर्केको केटो हुँ। र म धेरै आफ्नो यौवन अवस्थादेखि नै म साहित्यिक किताबहरू पढ्ने त्यो खालको मेरो रुचि थियो। र म हरेकचोटि आउँदाखेरि मैले नेपाली साहित्यका मलाई मन परेका पुस्तकहरू लगिरहेको हुन्छु र म सधैँ नियमित रूपमा पढिरहेको हुन्छु। र मलाई चाहिँ मेरो जीवनमा तपाईँले मलाई सोध्नुभयो भने मलाई एकदम छाप पर्ने लेखक चाहिँ ध्रुवचन्द्र गौतम हुनुहुन्छ। उहाँको मलाई लाग्छ कि मैले एसएलसी दिने ताका उहाँको अलिखित भन्ने किताब त्यतिखेर मैले पढेको थिएँ र त्यो अलिखित किताबको पात्रहरूले मेरो सायद मेरो हुर्काइमा नै असर गरेको छ।
अलिखित
मलाई त्यति त्यो लेखनले र त्यो पात्रहरूले मेरो पछि जसरी म हुर्किएँ, त्यो हुर्किने कुराहरूमा ती पात्रहरू जहिले पनि मेरो दिमागमा खेलिरहेका हुन्थे।
लेखनमा पनि प्रभाव
भनेपछि म त्यहाँबाट मलाई मनपर्ने किताबहरू थियो, त्यहाँदेखि नै म पढ्दै आउँछु। नासो कथा सङ्ग्रह मलाई एकदम मनपर्छ, किनभने त्यो मलाई किन पनि मनपर्छ भने जस्तो मेरो बुवाले नासो पढेर मलाई सुनाउँदाखेरि रुनुभएको थियो है, त्यसले गर्दाखेरि मलाई त्यो किताबप्रति एकदम छाप छ। तर त्यस सँगसँगै यस पछाडि यो जुन हरेक साल हरेक दशकमा जुन पछिल्लो दशकहरूमा नेपाली साहित्यमा आइरहेका पुस्तकहरू छन् त्यो म नियमित पढिरहेको हुन्छु। तर कहिले कहिले के हुन्छ भने हामी सबै पुस्तक पढ्न सक्दैनौँ, केही छानेर पढ्ने बेलामा कुन किताब पढ्ने कुन किताब नपढ्ने भन्ने बारेमा कहिले कहिले केही छुटिरहेको हुनसक्छ।
छुट्छ।
तर हाम्रा राम्रा उत्कृष्ट भनेका किताबहरू र स्पेसल्ली नयाँ प्रवृत्ति को प्रयोग गरेर लेखेका किताबहरू चाहिँ म बढी पढ्न रुचाउँछु।
कथा लेखनमा पनि अब जस्तै हाम्रो बहस हुने गर्छ होइन, यस्तै हाम्रा संवादहरूमा हामी चाहिँ जहिले एउटै त्यो पुरातन धारा होइन, त्यही धारामा मात्रै समातिरह्यौँ, त्यही फेरोमा मात्रै हामी अल्मलिरह्यौँ, रुमलिरह्यौँ होइन। कथालाई भन्ने शैली, कथ्य शैली अथवा कथाका विषयहरू, कथाको लेखन शैली, भाषा, यी सबै कुरालाई हामीले भनौँ न त्यसलाई भञ्जन गर्नुपर्छ अथवा त्यसलाई नयाँ आयाम दिनुपर्छ भन्ने कुरा उठ्ने गर्छ। तर हाम्रो लेखनको धार चाहिँ एकदमै त्यस्तो धेरै चाहिँ परिवर्तन भए जस्तो लाग्दैन, यद्यपि त्यसका नयाँ प्रयोगहरू नभएका होइनन् होइन। तपाईँले भन्नुभयो विदेशी लेखन, विदेशी साहित्य पनि पढ्छु भन्नुभयो होइन, कस्तो कस्तो छ हाम्रो लेखन र बाहिर लेखिने कथाको प्रवृत्ति, त्यसका आयामहरू?
मलाई चाहिँ के लाग्छ भने हुन त केही पुस्तकहरू जस्तो पछिल्लो चोटि राजबको काफकाको जुन किताब निस्कियो त्यसमा अलिकति नयाँ खालको प्रयोग देखाएको छु मैले। हाम्रा धेरै जसो पुस्तकहरू चाहिँ आजभन्दा 40-50 वर्ष अगाडिका जुन लेखकहरू छन् हामी त्यही पढेर हुर्क्यौँ र त्यसैको अनुकरण, त्यसैको नक्कल गरेर नयाँ कथाहरू लेखिरहेको म देख्छु। नयाँ प्रवृत्तिहरूलाई हामीले क्याचअप गर्न सकेका होइन कि जस्तो लाग्छ एउटा कुरा। दोस्रो कुरो चाहिँ हाम्रा साहित्यमा मैले धेरै देखेँ जो अङ्ग्रेजी साहित्यमा दखल गर्ने भन्नेहरू पनि धेरै जसो आजभन्दा 50-60 वर्ष अगाडिका माइलस्टोन बुकहरू जुन छन् ती किताबहरू पढेर उहाँहरू अङ्ग्रेजी साहित्य पढेको हुनुहुन्छ र अहिले उहाँहरू युनिभर्सिटिजहरूमा पनि अङ्ग्रेजी साहित्य पढाउँदाखेरि तिनै साहित्यकृतिहरूलाई पढाइरहेको हुनुहुँदो रहेछ। र उहाँहरू पनि जस्तो कि अब हाम्रो नेपाली भाषामा लेख्नेहरू कतिपयको अन्तर्राष्ट्रिय भाषामा दखल नभएको हुनाले त्यो ट्रेन्डलाई क्याचअप गर्न नसकेको कि भन्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अङ्ग्रेजी साहित्यमा दखल अथवा अङ्ग्रेजी भाषामा राम्रो हुनेहरू पनि छुट्नुभएको हो कि जस्तो लाग्यो है। बाहिर चाहिँ ट्रेन्डहरू कतिपय यसको नयाँ हुन्छ भनेको मतलब किताब टोटल्ली नयाँ नै नयाँ धारमा लेखिन्छ भन्ने छैन होइन, पुरानै धारमा केही नयाँ सिराहरू खोज्ने हो है।
होइन होइन।
अनि पछिल्लो समयमा नयाँ किसिमका हरेक होइन यो हाम्रा हरेक शास्त्रका मा एउटा एक खालको नयाँ नयाँ आयामहरू आएको हुन्छ, त्यसरी नै साहित्यमा पनि नयाँ आयामहरू आइरहेको हुन्छ भने 2000 भन्दा पछाडि नयाँ आयामहरू के आयो त त्यो भन्ने कुरामा चाहिँ नेपाली साहित्य अलिक बेखबरै हो कि जस्तो लाग्छ मलाई।
जस्तो तपाईँका कथाहरूको प्रयोग, नयाँ कथाहरू भनौँ न, यहाँ चाहिँ 14वटा कथा छन्। सानो सेक्रेट नेहा, लोकल हिरो, घातक आकर्षण, प्रवासीको देश हुन, यो अब शीर्षक कथा नै भइहाल्यो, चालु प्रेमी, तिम्रो लोग्ने खै, यी जुन यो शीर्षकमा विविधता देखिन्छ, विविधता विषयमा पनि, यसको भित्रको कथालाई तपाईँले आफ्ना कथा यसरी फरक छन् भन्ने कसरी भन्नुहुन्छ? कसरी तपाईँका कथा फरक छन्?
मेरा कथाहरूमा चाहिँ मलाई के लाग्छ भने म्याजिकल रियालिजम अनि अहिले पछिल्लोचोटि आएको चाहिँ मेटा फिक्सन हो होइन, मेटा फिक्सनहरूको प्रयोग गरेको छु मैले। हामीले कुरा गर्दाखेरि जस्तो कि मलाई मनपर्ने लेखकहरू चाहिँ जुनोट दियाज होइन, उहाँ चाहिँ एउटा क्यारिबियन हेरिटेज बोकेको लेखक हुनुहुन्छ जो बोस्टन रिभ्यूको एडिटर पनि हुनुहुन्थ्यो र उहाँ अहिले युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ। उहाँका लेखनहरू एउटा हेरिटेजबाट आएर स्पेनिस हेरिटेजबाट आएर अङ्ग्रेजी साहित्यमा उहाँ राम्रो लेख्ने लेखक हुनुहुन्छ। त्यस्तै गरेर वाल्टर फोस्टर वालेस अर्को लेखक हुनुहुन्छ जो चाहिँ मेटाफिक्सनको प्रयोग गर्नुहुन्छ। उहाँ अहिले बित्नुभयो। उहाँमा अलिकति पछिल्लो समयमा एक खालको डिप्रेसन थियो र तर उहाँ चाहिँ एकदम माइलस्टोन राइटर हुनुहुन्छ। उहाँले लेखेका कृतिहरू खास गरेर जुन व्यक्तिको ढोगी जीवनको बारेमा उहाँले लेख्नु भएको छ, उहाँको लेखनहरूबाट प्रभावित भएर मैले चाहिँ यो इडियट भन्ने जुन मेरो कथा छ त्यो चाहिँ उहाँको लेखनबाट बढी प्रभावित छ। त्यसलाई चाहिँ मैले वास्तवमा मेटाफिक्सनको एकदम राम्रोसँग प्रयोग गर्न खोजेको पनि थिएँ, तर त्यसको एडिटिङमा चाहिँ अलिकति बढी नै फुटनोट्सहरू राखेर विभिन्न किसिमबाट यसको प्रस्तुत गर्नुपर्ने हुन्छ। म प्रवासमा भएको हुनाले मैले कति कुराहरू मैले गर्न सकिनँ, तर लेखनमा चाहिँ मैले उहाँका ती लेखनका छापहरू छन्। त्यो ट्रेन्ड भनेको चाहिँ 2000भन्दा पछाडि आएका ट्रेन्ड हुन् है, त्यसलाई चाहिँ म क्याचअप गर्ने प्रयास गरेको छु। त्यसबाहेक पनि अरू कथाहरूमा चाहिँ मैले सकेसम्म विविधता दिने, एउटै खालको ट्रेन्डमा लेख्ने भन्दा पनि पछिल्ला प्रवृत्तिहरूमा विभिन्न किसिमका आयाममा कथाहरू लेख्ने मैले प्रयास गरेको छु। जस्तो कि मैले भनिहालेँ, इडियटमा चाहिँ यो ढोगी जीवनको मनोब्लक छ। यसमा चाहिँ यो कथा धेरै लामो पनि छ, यो 5000 भन्दा बढी शब्दको कथाहरू छ। हामी कहाँ धेरै जसो 1200-1500 शब्दका कथाहरू लेखिन्छन्। हुन त अन्तर्राष्ट्रिय मापदण्डमा कथाहरू धेरै जसो 2000 शब्दभन्दा माथिका हुन्छन्। हाम्रा नेपाली कथाहरू त अन्तर्राष्ट्रिय मापदण्डबाट हेर्दाखेरि सर्ट सर्ट स्टोरी धेरै लघुकथा जस्तो हुन्छ भनौँ न। हाम्रा कथाहरू त कतिपय उतातिर जाँदाखेरि साइजको हिसाबले लघुकथा हुन्छन्, तर शब्द मात्रै सबै कुरा त होइन, भाव पनि हुन्छ होइन।
लघुकथा जस्तो।
तर भन्नु खोजेको चाहिँ हामी गाउँमा छोटो कथाहरू लेख्ने चलन छ है। मलाई कतिपय लेखकहरूले नै तपाईँको कथाहरू लामो भयो भन्नुभयो, तर अन्तर्राष्ट्रिय प्रचलन के हो भने कथाहरू सामान्यतया लामै हुन्छन् है। अनि यो इडियट भन्ने कथा पनि निकै लामो छ र यसमा चाहिँ ढोगी जीवनको मनोब्लक प्रस्तुत गरिएको छ। यो जुन चाहिँ कथा अलिक फरक प्रवृत्तिको हो कि भन्ने मलाई लाग्छ। त्यसै गरी यो अधवैँसे ब्युटिसियन नेहा जो चाहिँ अमेरिकाबाट फर्किन्छे, उसको बारेमा जुन कथा छ यो पनि अलिक फरक खालको छ कि जस्तो लाग्छ मलाई। यसमा एक खालको चित्रण छ जुन चित्रण चाहिँ अमेरिका एउटा विदेशमा बसेर, एउटा विकसित देशमा बसेर पछि नेपालमै म बाँकी जीवन बिताउँछु भन्ने मान्छेको एकजना महिलाको चित्रण गरिएको छ। त्यसै गरी यो गुन्डासँग लभ भएको एउटा कथा छ जुन चाहिँ घातक आकर्षण, त्यो चाहिँ अलिक त्यो पनि फरक खालको यो कथा हो कि जस्तो लाग्छ मलाई। यो कथा चाहिँ नेपाली परिवेशकै कथा हो। यहाँ चाहिँ विभिन्न खालका डनहरू हामी देख्छौँ होइन, डन भन्छौँ तर खासमा ती गुन्डा नायिका नै हुन्। तिनको त्यो गुन्डा नायिकाको चाहिँ कुनै एउटा राजनीतिज्ञको छोरीसँग भएको प्रेम प्रसङ्गलाई चाहिँ यसमा प्रस्तुत गरिएको छ। अनि हाम्रा धेरै जसो कथाहरू जुन हामीले प्रवासी कथाहरू भन्छौँ नि, त्यो कथाहरू चाहिँ नेपाली मान्छेहरू विदेशमा गएर सङ्घर्ष गरेका कथाहरू छन्। अनि मैले चाहिँ अर्को एउटा कथा लेखेको छु, त्यो फिरन्ते अनुराग भन्ने, त्यो चाहिँ विदेशी पर्यटक नेपालमा आउँदाखेरि एउटा नेपाली युवासँग भएको प्रेम प्रसङ्गलाई चाहिँ यसमा प्रस्तुत गरिएको छ। धेरै कथाहरू चाहिँ नेपालीहरू प्रवासमा गरेको सङ्घर्ष त त्यो आफ्नो ठाउँमा रह्यो, तर विदेशी कुनै एउटा वेस्टर्न कन्ट्रीको मान्छे नेपालमा आएपछि उसको जुन जीवनमा आउने जुन घटनाक्रमहरू हुन सक्छन्, एउटा सम्भावित घटनाक्रम, त्यसलाई चाहिँ मैले फिरन्ते अनुरागमा प्रस्तुत गरेको छु, जुन चाहिँ अलिकति फरक खालको कथा हो कि भन्ने मलाई लाग्छ है। अनि त्यसै गरी यो कोरोनाकालीन कथामा चाहिँ लेखेको यो बर्बादी भन्ने कथा छ। यो पनि एकदम फरक खालको कथा हो कि जस्तो लाग्छ मलाई। यो चाहिँ आंशिक रूपमा विदेशका कुराहरू यसमा छन्, आंशिक रूपमा चाहिँ नेपालका कुराहरू छन्। यसले चाहिँ नयाँ खालको कथा पुग्छ भन्ने मलाई लाग्छ। अनि अर्को एउटा कथा चाहिँ यो तिम्री स्वास्नी भन्ने छ, जुन चाहिँ अलिकति फरक छ। हाम्रा धेरै जसो कथाहरू फर्स्ट पर्सन अथवा थर्ड पर्सनमा लेखिएका हुन्छन्। यो तिम्री स्वास्नी भन्ने चाहिँ सेकेन्ड पर्सनमा लेखिएको छ। यो एउटा यौन कथा हो, तर यसको लेख्ने स्टाइल पनि अलिकति सेकेन्ड पर्सनमा लेखिया हुनाले जुन चाहिँ यो धेरै मान्छेले लेख्ने कथाभन्दा अलिक फरक तरिकाबाट लेखिएको छ।
कथामा कथा, भाषा या कथ्य शैली प्रधान के हो?
सबै कुरा प्रधान हुन्छ। कथामा कथावस्तु हुनुपर्छ, कथामा भाषाको नवीन प्रयोग हुनु आवश्यक हुन्छ, कथामा एउटा थिम हुनुपर्छ, त्यसको एउटा सेटिङ हुनुपर्छ, अनि त्यो सबै थिम र सेटिङहरूलाई प्रस्तुत गर्ने एक खालको कल्पनशीलता हुनुपर्छ। यो सबै कुराहरूको कम्बिनेसनले एउटा उत्कृष्ट कथा आउँछ भन्ने चाहिँ मलाई लाग्छ।
कथा भन्छ। यी तिनवटै पक्ष, यसमा चाहिँ कुनै पक्ष फितलो भयो भने त्यसले कथालाई बलियो गरी जोड्दैन।
प्रधान छन्।
कुनै एउटा रसायन कमजोर भयो भने त्यो
त्यो कमजोर हुन्छ, कमजोर हुन्छ, कति कमजोर हुन्छ भन्ने पनि हुन्छ होइन।
कमजोर हुन्छ।
सबैको अब कहिले कहिले के हुन्छ भने हरेक कथाकार सबै कुरामा पर्फेक्ट हुन्छ भन्ने हुँदैन।
हुन सक्दैन, सक्दैन,
विश्वस्तरीय कथाकार भनेकाहरूका कथाहरू पनि हजुरको 14वटा कथाको एउटा किताब निस्क्यो भने उसका दुईवटा अथवा चारवटा कथाहरू धेरै उत्कृष्ट हुन्छन्, कतिपय चाहिँ मध्यम अथवा औसत हुन सक्छन्।
हुन सक्छन्, औसत औसत अथवा त्योभन्दा कमी पनि हुन सक्छन्।
यो संसारभरिकै हो।
तपाईँ त्यहाँ अब बेल्जियममा रहेर यत्रो लामो समय काम गरिराख्नु, अब एक हिसाबले साहित्यमा लेखिराख्नु भएको छ, त्यो क्षेत्रमा साहित्यको हुन त सरसर्ती कुरा त गऱ्यौँ होइन, यस्ता भाषा साहित्य संस्कृति संरक्षण प्रवर्धनको लागि भएका त्यस्ता गहन कामहरू, त्यस्ता प्रयासहरू के हुन् बाहिर बाहिर?
बेल्जियमका नेपालीहरूको अब यस्तो छ, बेल्जियमका नेपालीहरूमा साहित्यप्रति एकदम चाख छ। नेपाली साहित्यमा त्यहाँ नेपाली साहित्यिक संस्थाहरू छन्। ती संस्थाहरूले भानु जयन्ती मनाउने, मोती जयन्ती, देवकोटा जयन्ती मनाउने गरेर नेपालका हाम्रा स्मरणीय प्रातस्मरणीय स्रष्टाहरूलाई सम्मान गर्ने चलन छ। नेपाली लेखकले लेखेका कुनै पुस्तकहरू छन् भने त्यसको बारेमा त्यो पुस्तकको विमोचन गर्ने र त्यसको अन्तर्क्रिया गरेर आपसमा छलफल गर्ने चलन छ। र नेपाली भाषा क्लासहरू पनि सञ्चालन भइरहेका छन्। जस्तै कि हाम्रा नेपाली अभिभावकका नानी बाबुहरू यदि बेल्जियममा अथवा यतातिर जन्मेका छन् भने उनीहरूको नेपाली भाषा स्वाभाविक रूपमा कमजोर हुन्छ। त्यो भाषालाई उकास्नको लागि चाहिँ नेपाली भाषा क्लासहरू पनि सञ्चालन भइरहेका छन्। त्यस कारणले साहित्यिक अनुरागीहरू प्रशस्त हुनुहुन्छ, तर राम्रो साहित्यकार जन्मिनको लागि त त्यहाँ केही हुनुहुन्छ साहित्यकारहरू, राम्रो साहित्यकार हुनुहुन्छ होइन, तर जन्मिनको लागि त अलिकति समय पनि लाग्छ, किनभने साहित्य भनेको साधनाको कुरा हो।
साधनाको कुरा नि भयो, कुरा पनि भयो। जस्तै अब बाहिर रहेका नेपाली समुदायमा सबैभन्दा ठुलो चुनौती भनेको अब त्यो आप्रवासीको सङ्ख्या भनौँ न, अब गैर आवासीय नेपाली भनौँ न, अब यहाँबाट जाने, दुःख सङ्घर्ष गर्ने, त्यहीँ स्थापित हुने, त्यहीँ बस्ने, अनि उसको आफ्नो पुस्ता दर पुस्ता त्यहीँ हुर्किने, त्यो धेरै छ नि त होइन, ठुलो सङ्ख्या छ।
त्यो छ
त्यो हुँदाखेरि पुस्तामा हस्तान्तरणको कुरा होला, भाषाको हस्तान्तरणको कुरा होला होइन।
दोस्रो पुस्ता भयो। हो नि, हो।
अनि अब उनीहरूलाई चाहिँ त्यो आफ्नो मौलिकता, आफ्नो देश, भाषा, संस्कृतिप्रतिको त्यो रुचि।